हाई एभ्रिवान, आज म बिए बिएसडब्लु फोर्थ इयरको नेपाल स्टडिजको चाहिँ युनिट 2 को क्वेसन एन्सर बताउन गइरहेको छु। क्वेसन चाहिँ रहेको छ, पृथ्वीनारायण शाहपछि नेपालको राज्य विस्तारको सम्बन्धमा प्रकाश पार्नुहोस् भनेको छ। अब उत्तरमा रहेको छ, पृथ्वीनारायण शाहको मृत्युपछि पनि नेपाल एकीकरण अभियान रोकिएन। उनको मृत्युपछि उनको जेठा छोरा प्रतापसिंह शाहले नेपाल एकीकरणलाई अघि बढाए। उनका पालामा विजयपुर फिर्ता गर्न बुद्धिकर्ण राईले गरेको प्रयास असफल भयो। चितवनको कपिलासपुर र सोमेश्वर गढीमा आक्रमण गरी नेपाल राज्यमा मिलाइयो। प्रतापसिंह शाहले जम्मा 2 वर्ष 10 महिना मात्र शासन गरे। विक्रम सम्वत 1834मा 26 वर्षकै उमेरमा प्रतापसिंह शाहको मृत्यु भयो। त्यसपछि उनका 2.5 वर्षका नाबालक छोरा रणबहादुर शाह राजा भए। नाबालकले शासन गर्न नसकेपछि रणबहादुर शाहका काका बहादुर शाह र आमा राजेन्द्र लक्ष्मीले संयुक्त रूपमा राज्य गरे। केही महिनामा नै देवर भाउजूका बीचमा खटपट भएपछि रानी राजेन्द्र लक्ष्मीले छोरा रणबहादुर शाहको नायब भई शासन गर्न थालिन्। विक्रम सम्वत 1842मा उनको मृत्यु भयो। भारतमा निर्वासनमा रहेका बहादुर शाह भाउजू राजेन्द्र लक्ष्मीको मृत्युपछि नेपाल आएर 10 वर्षका नाबालक भतिजा रणबहादुर शाहको नायब भई शासन गर्न थाले। उनका पालामा पनि नेपालको धेरै भूभागको एकीकरण गरिएको थियो। बहादुर शाहले नेपालको पश्चिमतर्फको ठूलो भूभाग नेपालमा मिलाएका थिए। उनले पाल्पा जस्तो शक्तिशाली राज्यसँग लड्नुभन्दा आफ्नो पक्षमा मिलाएर सहयोग लिने नीति लिए। यसका लागि उनले पाल्पाली राजकुमारीसँग विवाह गरे। त्यसपछि पश्चिम नेपाल एकीकरण गर्दा पाल्पा चुप बस्यो। नेपालको अधीन स्वीकार गरिसकेका राज्य र नेपालमा मिलाइएका राज्य तथा त्यहाँका जनताको सुरक्षाको व्यवस्था मिलाए। यसले गर्दा उनलाई जनसमर्थन प्राप्त भयो र विद्रोहको सम्भावनाको अन्त्य भयो। बाँकी राज्य एकीकरण अभियानमा केन्द्रित हुन पनि सजिलो भयो। बहादुर शाहले आफ्नो 9 वर्षको नायबीकालमा नेपालको सिमाना कुमाउँ गढवालसम्म पुर्याए। पश्चिमी विजय अभियानको नेतृत्व अमरसिंह थापाले गरिरहेका थिए। त्यति नै बेला तिब्बतसँग युद्ध सुरु भएकाले अमरसिंहलाई बोलाइयो। उनी काठमाडौँ आएर तिब्बती युद्धमा होमिए। तिब्बतलाई चीनको सहयोग थियो। सो युद्धमा नेपाली सेनाले ठूलो बहादुरी प्रदर्शन गरे। अन्तमा बेत्रावती नदीमा सन्धि भयो। बहादुर शाहका विरोधी भारदारहरूले उनका विरुद्धमा रणबहादुर शाहलाई कुरा लगाएर फाटो गराउन थाले। बहादुर शाहलाई तिब्बतसँगको युद्धको हिसाब बुझाउन नसकेको भन्ने आरोप लगाएर जेल हाल्न लगाए। विक्रम सम्वत 1854मा उनको जेलमा नै मृत्यु भयो। त्यसपछि रणबहादुर शाह पूर्ण रूपमा शासन चलाउन थाले। रणबहादुर शाहका पालामा पनि एकीकरणका केही अभियान सञ्चालन भएका थिए। रणबहादुर शाहको पालामा गढवाललाई नेपालमा मिलाएर नेपालको सिमाना पश्चिममा सतलज नदीसम्म पुग्यो। सतलजपारी काङ्गडामा धेरै पटक आक्रमण गरियो तर विजय हासिल गर्न सकिएन। यता पाल्पा राज्य नेपालमा मिलाउन बाँकी नै थियो। भीमसेन थापाको चलाखीपूर्ण योजना अनुसार पाल्पाका राजा पृथ्वीपाल सिंहलाई उनकी बहिनीको विवाह रणबहादुर शाहसँग गर्नका लागि कुराकानी गर्न भनी काठमाडौँ बोलाई बन्दी बनाइयो। उता भीमसेन थापाका पिता अमरसिंह थापाले पाल्पा विजय गरे। भीमसेन थापाका पिता अमरसिंह थापा र पश्चिमतर्फको विजय अभियान चलाउने बडाकाजी अमरसिंह थापा फरक व्यक्ति हुन्। यसरी नेपालको सिमाना पूर्वमा टिस्टा नदीदेखि पश्चिममा सतलज नदीसम्म पुगेपछि नेपालको एकीकरण अभियान टुङ्गियो। नेपाल अङ्ग्रेजबीचमा विक्रम सम्वत 1871मा युद्ध भयो। सो युद्धमा नेपालतर्फ धेरै क्षति भएकाले युद्ध जारी राख्ने सम्भावना रहेन। त्यसैले नेपाल सरकारले सन्धिको प्रस्ताव पठायो। सो प्रस्तावमा नेपालले पूर्वमा मेचीदेखि पूर्व र पश्चिममा महाकालीदेखि पश्चिमको भूभाग तथा तराईको ठूलो क्षेत्र छाड्ने शर्तमा अङ्ग्रेजले सहमति जनायो। नेपालको सिमाना मेची महाकालीमा सीमित भयो। जङ्गबहादुर राणा प्रधानमन्त्री भएको समयमा भारतमा ब्रिटिस शासन विरुद्ध भएको सिपाही विद्रोह दबाउन अङ्ग्रेजले नेपाल सरकारसँग सहायता माग्यो। जङ्गबहादुरले आफ्नै नेतृत्वमा सिपाही विद्रोह दबाएर अङ्ग्रेजलाई खुसी पारेकाले विक्रम सम्वत 1917मा अङ्ग्रेजबाट तराईमा भूमिहरू बाँके, बर्दिया, कैलाली र कञ्चनपुर फिर्ता पाए।
त्यसपछि नेपालको हालको अवस्थित र सिमाना कायम रहेको हो। एकीकरण पछिको मुख्य राजनीतिक घटनाहरू यस प्रकार छन्। एकीकरण पछिको मुख्य राजनीतिक घटनाहरू चाहिँ यहाँ पोइन्टमा दिएको छ। राजनीतिक घटनाहरू चाहिँ के रहेछ बुझौँ है त। पोइन्ट नम्बर 1 मा रहेको छ नेपालको दरबार षड्यन्त्रको भुमारीमा फस्नु। सीमा सुरक्षा र विकासमा केन्द्रित हुनुपर्ने दरबार आन्तरिक कलह र सत्ता हत्याउने दाउपेचमा फसेपछि नेपालको सेना तथा राज्य सत्ता कमजोर हुनु। आफ्नो शक्ति जोगाउनका लागि अङ्ग्रेजको सहयोगको अपेक्षा गर्ने भारदारका कारणहरू अङ्ग्रेजले पनि नेपालको राजनीतिमा चासो राख्नु। नेपालको अपार स्रोत तथा उपयुक्त हावापानीदेखि अङ्ग्रेज पनि लोभिनु र बुटवल र शिवराजको विवाद निस्किनु। अङ्ग्रेजले अवध आफूले जितेको हुँदा बुटवल र शिवराज पनि आफ्नै हुने दावी गर्नु। नेपालले आफूले जितेको भूमि भनेर छाड्न नमान्नु र परिणामस्वरूप विक्रम सम्वत 1871 मा नेपाल अङ्ग्रेज युद्ध हुनु। युद्धमा अमरसिंह थापा, भक्ति थापा, उजिरसिंह थापा, बलभद्र कुँवर लगायतका बहादुरहरूले बहादुरीका साथ लड्नु। अङ्ग्रेज सेनातर्फ ठूलो क्षति पुर्याए पनि जित्न नसक्नु। अङ्ग्रेजले ठूलो सैन्य शक्तिका साथ नेपालमाथि आक्रमण गरेकाले नेपालले सबै भूमि गुमाउनुभन्दा केही भाग गुमाएर भए पनि नेपाल जोगाउनु उचित ठानेर सन्धिको प्रस्ताव पठाउनु। लास्ट पोइन्ट रहेको छ, अङ्ग्रेजले विभिन्न शर्त राख्यो, नेपालले ती शर्त मानेर सुगौली भन्ने ठाउँमा सन्धि गर्नु र सो सन्धि अनुसार नेपालले एक तिहाई भूभाग गुमाउनु र नेपालको सिमाना मेची र काली नदीका बीचमा सीमित रहनु। यसरी चाहिँ एकीकरण पछिको मुख्य राजनीतिक घटनाहरू चाहिँ पोइन्टमा दिएको छ र पृथ्वीनारायण शाहपछि नेपालको राज्य विस्तारको सम्बन्धमा चाहिँ यसरी स्पष्ट रूपमा प्रकाश गरिएको छ। हजुरहरूले बुझिसक्नुभयो होला। योभन्दा अगाडिको क्वेसन एन्सर चाहिँ म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। र योभन्दा पछिको क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।